के भन्नु बाबु? बुवा शिवङ्कल जानु भएको पानीलाई।
जल चढाइदिने, अङ्गाराको जल चढाइदिने, अनि अर्घ चढाइदिने, चढाइदिने 5 फेर, बेलपत्र चढाइदिने 5 वटा, श्रीखण्ड 5 फेर है।
झैँ गर्नु पर्यो है।
भूताय भूताय त्वनारतीय।
पवित्रेण पवित्रेण सूर्यसदस्यवामी देवीरापोऽग्रे अग्रे गुरुग्रे गुरुपाह इव मध्यमे ताग्रे केह पतिगं जातु एक पतिन्दति वैवं इस्मायो इस्मा इन्द्रो वृणे तपुरुषसूत्रे भुवनिन्दादि प्रणीता अग्नयत्वात् प्रपक्षमीमुखमयाम्यं तत्त्वात् रूपं आदेभ्यः जीविकय कर्म सुतय देशय त्वरतय दाह पराधनुरदिवसु नुतामि सम्रासि सम्रासि च वधूत संरक्ष वधूत अरातय दिव्यजगते समृतित्वादिर्वेत्वग्निमानस्वगृहवासिन भृगुरूपपतित्वादिव्यस्वङ्केतुति अग्नेष्टनो अग्नेष्टनो ईशावास सतन देव्यः विताय त्वा गृहादिवासामि वासुदेवानस्पतयः नैन्द्रदेव संवत्सरं
ल ल भइसक्यो।
पाग्रे अग्निमः तस्य
बेला भइसक्यो।
हरि ओम। देह सदा सवृत्ति मण्डलमध्यवर्ति नारायण सरसिजासन सन्निविष्टं केयूरवान् मकर कुण्डलवान् किरीटी हानि नवभूषित शङ्खचक्र गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजम्। श्रीशं सुकीर्तिनां भवने लक्ष्मी पापात्मनां कृष्णधियां हृदयेषु बुद्धे सदा सतं कुलजन प्रवसल यति बेलको चढ्ने बेला भयो भनिदिएको। हरि ओम। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नटेश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जभृङ्ग सूर्याय दक्षाधरणाशकाय श्रीनीलकण्ठ वृषभध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठ कुम्भोद्भव गौतमाय मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यज्ञस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन समोदते। आदौ कर्म प्रसङ्गात् जलेति कलशं मातृकद्योतितामां विन्मूत्राम्यतिमति कथयति जाठरो जातवेद यद्यद्दै तत्र दुःखं व्यथयति तरां शक्यते केन वक्तुं क्षन्तव्यो मे परार्थ शिव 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 भो श्री महादेव शम्भो। बाल्ये दुःखातिरेकान्मलवपो तन्नमपाने पिपासा नो शक्यं चेन्द्रियेभ्यो भवगुणजनिता जन्तमोभं तुदन्ति नानारोगादिदुःखान् दुर्धन परवश सन्तरं न स्मरामि क्षन्तव्यो मे परार्थ शिव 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 भो श्री महादेव शम्भो। प्रौढोऽहं यौवनस्थो विषय विषधरै पञ्चवीरमर्मसङ्गै दष्टो नष्टो विवेकसुतधनैव साधु शौचे निषण्य दैवी चिन्ताविहीन मम हृदयमहो मानगर्वे धिरूढं क्षन्तव्यो मे परार्ध शिव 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 भो श्री महादेव शम्भो। वार्धक्ये चेन्द्रियाणां विनत गतिमति चादिदैवादितापै पापै रोगै वियोगै तनावचति भवो प्रौढीनं च देनं मिथ्यामोहाभिलाषे भ्रमति मम दुर्यते ध्यानशून्यं क्षन्तव्यो मे परार्ध शिव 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 भो श्री महादेव शम्भो। नो सकस्मार्थ कर्म प्रतिपदगाना प्रतिवादा कुलाख्यं शौचे वार्ता कथं यदि कुलपीते ब्रह्ममार्गे ससारे ज्ञातो धर्मो विचारै श्रवणमनुयत्र निध्यासितव्यं क्षन्तव्यो मे परार्ध शिव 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 भो श्री महादेव शम्भो। दुग्धै मध्वादयितै दैशित सहितै स्नापितं नैव लिङ्गं नो लिप्तं चन्दनादि कनकविरचिता पूजितं नामृतोन धूपै कर्पूर दीपै विदर सहितै नैव भक्त्योपहारै क्षन्तव्यो मे परार्ध शिव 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 भो श्री महादेव शम्भो।
दुग्धै मध्वादि चैतै सहितै स्नापितं नैव लिङ्गं सोलिप्तं चन्दनादे कनकविरसित पूजितं न धूपै कर्पूर दीपै विदर सहितै नैव भक्ष्योपहारै क्षन्तव्यो मे परार्थ शिव शिव शिव। ओम श्री महादेव शम्भो। चन्द्रोदभासित शेखरे मरारे गङ्गाधरे शङ्करे सर्पैभूषित कण्ठकर्ण विवरे नेत्रोस्तवैश्वानरे सन्ति तत्कृत सुन्दरं वरधरे त्रैलोक्यसारे हरे मोक्षार्थं कुरु चित्तवृत्तिमखिला मैन्यतो किं कर्म मे किं वा धनेन बाजिकर्वि प्राप्तेन राज्येन किं किं वा पुत्रकलत्रमित्रपशुभिः देहेन गेयेन किं ज्ञात्वैत्य क्षणभङ्गुरं सतपिरे त्याज्यं मनो दूरता स्वात्मार्थं कुरु वाक्यतो वद वद श्री पार्वती वल्लभम्। आयुर्नश्यति पश्यतां प्रतिदिनं ज्ञाति क्षयं यौवनं प्रत्यायन्ति गता पुनः न दिवस कालो जगदवाक्षक लक्ष्मी तो यतरङ्गवर्णकपला प्रीतिस्थलं जीवितं तस्मात् शरणागतं शरणदं तं रक्ष रक्षाधुनां करचरणकृतं वा क्वायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विनीतं गीतं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। त्रिपत्रं त्रिगुणाकारं त्रिनेत्रं च त्रिदायुधं त्रिजन्म पाप संहारं बिल्वपत्रं शिवार्पणहरूको देवहरूको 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 गायत्री माताको, सावित्री माताको, सरस्वती माताको, वेद माताको, गौ माताको, पृथ्वी माताको, नेपाल आमाको, नेपाल राष्ट्रको, पशुपतिनाथको, मुक्तिनाथको, बद्रीनाथको, केदारनाथको, बद्रीनाथ धामको, पशुपति धामको, जलेश्वर धामको, त्रिवेणी धामको, देवघर धामको, जनकपुर धामको, त्रिवेणी धामको, गायत्री माताको, यज्ञपुरुष भगवानको, एकादश रुद्रहरूको, पञ्चादित्यहरूको, कौलकालिका भगवतीको, कालिका भगवतीको, कालिका भगवतीको, कामना भगवतीको, शिवराई भगवतीको, शिवराई भगवतीको, अमराई भगवतीको, मंगला शीतला भगवतीको, गङ्गा माताको, दुर्गा भगवतीको, ब्रह्मवराई भगवतीको, ब्रह्मवराई भगवतीको, भगवतीको, काली भगवतीको, चण्डी भगवतीको, सप्तऋषिहरूको, द्वादशादित्यहरूको, परब्रह्म भगवानको, कर्ताहरूको, गङ्गाजनहरूको, भक्तजनहरूको, आगन्तुकहरूको, सूर्यमातुको, सूर्यलक्ष्मीको, सूर्य अन्नपूर्णाको, वायुदेवहरूको, वायुदेवहरूको, देवताहरूको, सबैका कुलदेवताहरूको, सम्पूर्णका पितृदेवताहरूको, परब्रह्म भगवानको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको, सम्पूर्ण देवताहरूको।
होइन, लाखपति कहाँ यहाँ अहिले पछि होला नि लाखपति। तिमी नाच्नुपर्छ।
घाममा
लाखपति ताप्छन् अहिले एकैचोटि।
यता आज ताप नि तिमीले भुइँमा राखेर ताप्ने यो लिएर हो नि। भुइँमा राखिदिनु त बाबु।
कसलाई जाडो हो।
दाइसँग प्रशान्तसँग। दुईटा अनि मैले लिएको।
उनीहरूले नि हुन्छ।
सकेको दौडाने होइन, नसकेको दौडाने हो कि? यहाँ त सकेको दौडाने लगाइदिन्छ, नसकेको दौडाने
थकाउनु पर्छ। कहाँ यहीँको समातेर त रमाइलो गर्नु नि।
होइन, एकछिन यसो घुमाइ चाहिँ हार्ने त छक्का चाहिँ हार्ने, अनि त्यो धेर भाग्ने होइन।
त्यही त नि, धेरै टाढा जानु भएन।
होइन।
उनी बाबाले छक्का चाहिँ हार्ने बस्छ नि, एकछिन रमाइलो मात्रै हो। त्यसरी गरेर
के अरे?
होइन, यता जानुपर्छ आज पूर्व रस्ताबाट।
ठिक भयो नि, मामा उता छ।
मामा भित्र हुनुहुन्छ, भित्र। झेली हुन्छ है एकजनालाई तिनजनाले छोप्दाखेरि त। हाम्रोमा त थाहै थिएन कतिखेर भाग्ने, केही मतलबै थिएन। उठेर झ्याप्प समातिहाल्ने। अन्त नि उठेर झ्याप्प थाहै थिएन कि भाग्नुपर्छ भने, आउनु त यादै भएको थिएन।
मामा म मामालाई त यहाँबाट पल्लो घर पूर्व उता हो नि त।
यता जाने हो, यता यता कहाँ भाग्न नि, म यता भाग्छु भनेर भाग्छ नि त नि। अनि होइन त नि सुजन, पुलिसले अब उता लगाइदियो अनि
पुलिस त्यता बसिन्, कहाँ त्यता भाग्ने?
अनि
पुलिस यो बाटो, पुलिस यो बाटो, पुलिस यो बाटो, पुलिस भएपछि कता जाने? बनारस पढ्न गयो भने मामालाई अगाडि राखेर अन्त मामालाई पछि राखेर।
ल अब 14 वर्षको भनेर फेरि भन चाहिँ।
सुरु सुरुमा त घाम हुन्न सुजन, हात लिएर बग्री हुन्छ साता। सुजन हात ल्याऊ है त्यो। सुजन
यता हेर अरे,
सुजन
पछि पछि
यता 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 ओइ कहाँ थियो हुँदै भन के। ओ ल ल ल उता बुइ बोक्नै जानेन त। हो ल
मैले भनेको होइन, पुलिसले थाहा भनेर।
आमा बुढी तिनवटा उठ्ने त यहाँ यता तल फर्क पहिला हो हो। अनि आमालाई
14 वर्षपछि 14 वर्षपछि छिटो पुर्याएर
अनि गुरुलाई हेर। ल
अध्ययन गरेर आएको भन्नु परेन।
ल अब सबैलाई नमस्कार गर सबैलाई। ल उहाँ उता सबै। ल
यता यता
हजुर आमा,
झन् सबैभन्दा प्यारी आमा।
ल ल
सुन यता गुरुबा भिनाजुलाई नि गर यता।
ल पऱ्यो यता यता बाबु, बाबु ल दाइलाई म भन्छु है त। ल अब पहिला कुन देश हो? अहिले म एउटा कुरो सोध्छु। पूर्व दिशा गएछ होइन पहिला? पूर्व दिशा के कुन वेद र त पूर्व दिशामा? ऋग्वेद पढियो?
के हो ऋग्वेद?
सातो नि बोले, टुटो नि बोले।
के हो ऋग्वेद?
दक्षिण गई यजुर्वेद पढी? पढे। पैसा हो। अनि पश्चिम दिशा
कहाँ एकतिर मात्र होइन गएको?
सामवेद पढी? अनि उत्तर दिशा नि अथर्ववेद पनि पढी? 4 वेद, 4 उपवेद अनि 18 पुराण नि, 18 उपपुराण, सब शास्त्र व्याकरण धर्मै लगायत सबै पढेको भने त्यसो भने पढेकै हो भने नमस्कार
एउटा वेद पढेर सुनाइदियो सुजन।
खै पढाइयो। त्यो मामा अङ्कल त्यो नैवेद्य मामालाई दिनुपर्छ। कुन मामा? सीता भामलाई।
यो के यो लट्ठी?
लट्ठी
यो यहाँ
त्यो नैवेद्य मामालाई जसले बोकेर ल्यायो उसको। ल मामाको भाग पनि। ल अब यहाँ हवन पाइन।
बाबु यता जाऊ। यता
महिलाले
हामीले परेन।
ल पवित्र लाएर चाहिँ अब पहिला पठिनेसँग यो भाले होइन सानोको। ल त्यो उठेर हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। गरेको भीमनाथ गङ्गा के अरे गङ्गानाथ सपत्तिकान तुलसी प्रसाद
चप्पल उता राखेर।
किन?
सपत्तिक सपुत्र लक्ष्मी सपरिवार
उठाइरहेको।
पानी हाल्दैन।
गाई मातृ सांसर्गिक ज्ञाता ज्ञाता भिन्न भोज्य गङ्गा अनादि ब्रह्म हत्या सकल नलोभा ज्ञान ज्ञान बाल्य यौवन वार्धक्य साधु भाण्डा शुद्धिकर्म पुष्प कर्म क्रियालोपकृत दिशा दीर्घायु धनधान्य आरोग्य प्राप्ति अखण्ड सौभाग्य प्राप्ति ममात्मना परिवारस्य तीर्थ राजतीर्थ सर्वतीर्थ पूजा निमित्त द्वारा शिव गणेश देवी वर प्राप्त ममता दीर्घायु विपुल पूजा अन्य इति क्षीरलक्ष्मी कीर्ति लाभ शत्रु पराजय निवृत्ति सिद्ध्यर्थं तथा शास्त्रमूल पूर्वजानां प्राप्तानां शुभगतीनां वैकुण्ठलोक प्राप्ति पितृकलन पूजादि भागवत समय पर्यन्तं तत्र सकल फलप्राप्ते वस्त्र अलङ्कार साई प्राप्ते अथवा साई कामना त्रिविध तापप्रशमनार्थं धर्म अर्थ काम मोक्ष त्रिविध पुरुषार्थ प्राप्ते तथा लक्ष्मीनारायण कुश टिप्नु लाग्नु भएर ल त्यहाँ प्रतिमा पैसा जोडेर राखेर पूजा गरौँ। र प्रतिमा एउटा प्रतिमा राख। ल अब पूजा गर्ने त्यहाँ तिनलाई अक्षता चन्दन फुल पञ्चामृत है। पहिला ध्यान गरौँ ल। ओम मनो ज्योतिर्जो खतामा यस्य बृहस्पति चनौतरी दिवाकर प्रति हरिओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं योगिभिर्ध्यानगम्यं गगनसदृशं मेघवर्णं सुमाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवहरं सर्वलोकैकनाथं। चढाइदिउँ, चढाइदिउँ, यहाँ चढाइदिउँ। जसले आह्वान गरौँ। ओम आवाय
यहाँ हुन्छ नि यो यहाँ।
आसन कुश राखिदिने, कुश राखिदिने
एउटा चढाइ हुन्छ
आद्यम शुद्ध जल चढाइदिने, गङ्गाजीको अर्घ चढाइदिने।
के हो के यो?
ओम नमो भगवते वासुदेवाय।
आगो जब यहाँ।
ब्रह्म सावित्री लक्ष्मी उमा महेश्वर है। अर्घ आचमन शुद्ध जल चढाइदिने। सर्वतीर्थं जलम आचमनं गया तत्र ज्ञान परमेश्वर। फेरि शुद्ध जल गङ्गाजीको जल है।
बल्छ
गङ्गा जलम मया तीर्थम पवित्रम मनोहरम भक्ता सुरार्थ ज्ञान पुरुषोत्तम
उतै बाबाहरू उतै गएर बल्छ। उहाँ बाबा ठाउँ जाएर क्या अब घर जाने अरे।
मधु पञ्चामृत मधुपर्क भयो।
मागेमा कि
पहिला दुध भनेर अनि दही भनेर अनि घिउ भनेर अनि खुदो अनि मह भनेर
मम्मीलाई छोइदिए हुन्छ कि सबै
फेरि शुद्ध जल। गङ्गाजी सरस्वती गङ्गा सरस्वती रेवा मया जलै मया देवा सतमान आप
गाडी चलाउँछ त। उखारा खोइ उयो अंकल ल्याउनु त हो त्यहाँ।
पय स्नानम
अलि पानी पर्छ छिटो।
अब सुपारी जनै कपडा धाव साव केही भने नि
मामाले हिँड्नु
झोला ल्याउनु त
पाइयो। कपडा भनेर भनेको छ, कपडा यति धाव साव होला नि।
कपडा त्यहाँ छ कि ऊ त्यहाँ
कपडा एक जनै राखिदिउँ धुप अनि ऐना कहाँ यो डोरी पोते चुरा सिन्दुर छैन?
त्यहाँ सरस्वती त्यहाँ जनै ल्याउनु त। ऐना कहाँ ल्याइएन।
ऐना कहाँ यो डोरी पोते चुरा सिन्दुर सौभाग्य भन्छ। ल तिलका अक्षता चढाउ अब श्रीखण्ड चन्दन। ओम श्रीगन्धम चन्दनार्जुन विनर सुन सम्यक
ल्याउनु।
अस्तु खत तिलाक्षतम समर्पयामि। जौ ओम धान्य राज समङ्गला वृष्टि वृद्धि करायो तस्मात् प्रदान ममस्ता फलम। राम्रा राम्रा मालाहरू फुलहरू माल्यादिनी सुगन्धिनी माल्यादिनी प्रभो अया नेतानि पुष्पाणि पूजा
बुवा है पैसा
ब्राह्मणेश्वर गमासित बेलपत्र। ओम त्रिगुण त्रिनाकारं त्रिगुण त्रिआयुधं त्रिजन्म दुर्वा दुवो दुर्वाङ्कुरं समर्पयामि फलं नानात्म पूजार्थं ज्ञान परमेश्वर।
ल्याउन
तुलसी पत्र तुलसी
हालै
ओम विष्णु कर्माणि
ल्याउनु त दिदी,
तस्मात् नारायण।
ल्याउनु।
तुलसी पत्र लिएर तिल र जौले पूजा गरिराख्ने है त्यहाँ भगवान्को। ल ओम कालाय नमः शिरं पूजयामि, विष्णवे नमः ललाटं पूजयामि, मनहये नमः नेत्रं पूजयामि, रवये नमः कर्णौ पूजयामि, दामोदराय नमः नासिकां पूजयामि, हरवे नमः मुखं पूजयामि, रुद्राय नमः कण्ठं पूजयामि, ओम शेषाय नमः स्कन्धौ पूजयामि, ओम जगद्व्यापिने नमः बाहु पूजयामि, तेजोरूपे नमः स्तनौ पूजयामि, निशाकराय नमः वक्ष पूजयामि, निरञ्जाय नमः उदरं पूजयामि, फलाध्यक्षाय नमः नाभिं पूजयामि, विश्वरूपेण नमः कटिं पूजयामि, जगत्प्रभवे नमः जङ्घं पूजयामि, स्वप्रकाशाय नमः उरु पूजयामि, सोम ज्योतिषे नमः जानुनी पूजयामि, चतुर्भुजाय नमः गुल्फं पूजयामि, जनाश्रयाय नमः पादौ पूजयामि, परब्रह्मणे नमः पादक पूजयामि, धात्रे नमः पादौ पूजयामि, विधात जङ्घं पूजयामि, श्रोष्ठे नमः उरु पूजयामि, प्रजापते नमः मेध पूजयामि, परमेश्वरलाई तिनले पूजा गरिराख्ने त्यहाँ।
दाइ ल्याउनु तिल ल्याउनु त अलिकति तिल ल्याउनु।
परमेष्टि नमः कटिं पूजयामि, अग्निरूपाय नमः नाभिं पूजयामि, वेदसे नमः बाहु पूजयामि, दामोदराय नमः कण्ठं पूजयामि, पद्मनाभाय नमः हृदयं पूजयामि, हिरण्यगर्भाय नमः मुखं पूजयामि, ब्रह्मणे नमः शिरं पूजयामि, विष्णवे नमः सर्वाङ्गं पूजयामि। सौभाग्य द्रव्य अब ल्याइयो होइन। अब गरुड पूजा, त्यहाँ गरुडको पनि त्यही पूजा गरिदिने है भगवान्को वाहन। गरुडाय नमः गन्धाक्षत पुष्पं समर्पयामि, गरुडाय नमः। अब बहर भनेको शिवजीको वाहन, ब्रह्माजीको मयूर पूजा गरी गर्नु। आवाहनमा आसनम पाद्यम अर्घम आतिथ्यमले पनि यता अगरबत्ती बाल्नु पऱ्यो ढुक्रा। र गणेशको पनि त्यहाँ यसो पूजा गर्ने, गणेशको पनि फल खै फल ल्याएर राख्नु छैन।
ल्याउनु त यता।
हरिओम गणनां त्वा गणपतिं हवामहे प्रियाणां त्वा प्रियपतिं हवामहे। दुबो राखिदिउँ उतापट्टि, एउटा दियालाई पनि राखिदिउँ। ल खुलेर ध्यान गरौँ। हरि ओम नारायण। नैवेद्य राख्यो। धुप अगरबत्ती बालाई अनि हात जोड्ने है फुलेर। ओम शीतल ते पुनरीकाक्ष नमस्ते विश्वभावन सुब्रह्म नमस्ते तो महापुरुष सुपूर्वज नमो हिरण्यगर्भाय प्रधान प्रेतरूपिणे नमस्तु वासुदेवाय विशुद्ध ज्ञान स्वरूपिणे देवानं दानं च सामनं दैवतं सर्वदा चरण दण्डं प्रदान शरण मम एकाष्टमी लोकस्य स्रोत स्मारक तथा अध्यक्ष तथा गुणमाया समावेश संसार सागरं घोरम अनन्तं क्लेशभाजनं त्वमेव शरणं प्राप्तुं तिष्ठन् मनीषिणा यको शिरलङ्गादि करपूर्णवासितौ। अब अपुङ्गो छैन
म ल्याउँछु।
समर्पयामि। चढाइदिउँ त्यो अपुङ्गो चढाइदिउँ, धुप राखियो के है। अब अपुङ्गो चढाएर जल चढाइदिउँ।
तँ यतापट्टि थाल आँखा छ नि, हो थाला छोप्रो छ हो उता हेर त। अर्कोमा अर्को तलपट्टि
उहाँलाई
यता सल्काएर नि।
उता सल्काउनु पऱ्यो क्या यस्तो हो, त्यहाँ सल्काइदिउँ।
उता उता सल्काउनु उता।
कपुरले है, कपुरले कर्पुर हो। अब छोडिदिउँ, छोडिदियो छोडिदियो उहाँलाई त्यो दियो दियो ल।
अब उहाँ राखिदिनु। भयो ल उता राख्नु।
ल अब कुहिले दल्छ, कुहिले यसलाई है कपडा अलि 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 बेर पऱ्यो।
उता बेरे हुन्छ सारी त यो पछाडि यहाँ बेरेछ पहिला एकछिन बेरेर अहिले पहिला बेरेर आएर क्या
ल अब यहाँ जल समाउ, जल समाउ। अब बेटी अलिकति ल छौ त ल कुहिले। ल कुन सासुबाले को जल समाउ। कति सुते हुन् बत्ती?
हजुर 5 सुती
5 सुते बत्ती होइन? अनि कति लाख हुन् बत्ती?
लगभग 1.25 लाख।
अब 1,25,000 हुन्, 3 सुते हुन्।
हजुर अलि पुगे खाइरहनु कि त्यसो गर्नु भएर भन्नु सबै
यहाँ के 3 सुते, 5 सुते, 7 सुते, 9 सुते, 11 सुते।
अरू भाँडा पुगे नपुगेमा क्षमा भित्रमा भाँडाकुँडा अरू छैनन् ल्याउनु पर्ने नि। तर कोही कसैका नजिक छन् त ल्याउनु होला नि।
आमालाई छोड्नु।
खोइ के अरे राधा उ त्यहाँ समूहका दिदीहरूलाई भाँडा बजाउने कुँडा खानु पर्छ त्यहाँ अब राख्न कि बाँकी है होइन, यहीँ नजिकै भए नजिकै भए त आइहाल्छ नि। यहीँ छन्।